म देखाउँछु मलाई किन हामीलाई डर मर्दो भएको छ भनेर होइन। हाम्रो घर चाहिँ रिस्कमा छ, डेन्जरमा छ भनेर म त्यो सबै तपाईँहरूलाई देखाउँछु। हाम्रो टोल विकास, यो टोल विकास समितिको मान्छेहरूले अलिक ख्याल गर्नुपर्ने बेला। Hello YouTube family, what's up, what's up, what's up? After long time पछि है म भिडियो सुट गरिरहेको छु। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै बिन्दास छु भन्दा पनि एउटा पिम्पल चाहिँ निस्केको छ, तर केही छैन। पिम्पल आउनु मान्छेको एउटा नेचुरल्ली खै खै के सबै थोक। अनि होइन, तपाईँहरू सबै सन्चै हुनुहुन्छ भने हामी पनि एकदम सन्चै छौँ भन्दाखेरि पनि झापामा पानी एकदम मजाले परिरहेको छ होइन। अनि हामीलाई चाहिँ एउटा डर भइसकेको छ, किनकि म त्यो अहिले तपाईँहरूलाई देखाउँछु। अनि होइन, अहिले पानी चाहिँ भयङ्कर परिरहेको छ, देख्न सक्नुहुन्छ। यो पानी परेको लगातार 3 दिन, हिजो आज अस्तिको दिन गएर 3 दिन भइसकेको छ होइन त। अनि म दोकान जान आँटिसकेको छु, मलाई ढिलो भयो नि भइसकेको छ। अनि म देखाउँछु मलाई किन हामीलाई डर मर्दो भएको छ भनेर होइन। हाम्रो घर चाहिँ रिस्कमा छ, डेन्जरमा छ भनेर म त्यो सबै तपाईँहरूलाई देखाउँछु। स्टे ट्युन, हेर्दै गर्नु होला। अनि दोकानसम्मको यात्रा आजको भ्लगमा है त। पानी परेर होइन मेरो भोइस चाहिँ त्यति राम्रोसँग नआउनु पनि सक्छ साथीहरू होइन। अनि मैले चाहिँ के भएर डेन्जर भएको भन्दा चाहिँ यहाँ हेर्नु न, पानी जमेर अस्ति असरामा पनि यस्तो पानी जमेको थिएन होइन गाइजहरू। यो ट्याप्पै भइसकेको छ, उपर रोडमै निस्किन आँटिसकेको छ। अनि यो रह्यो हाम्रो एकपट्टिको होइन। अनि भन्नुहुन्छ भने यता अर्कोपट्टि पनि त्यस्तै छ क्या। यहाँ हेर्नु त, अर्कोपट्टि पनि यस्तै पानी जमेर यहाँनिर यो घर पनि बन्द छ होइन। अनि यो पनि पुरै पानी जमिसक्यो, वहाँ पर बाउन्ड्रीसम्मै जमेको हुन्छ नि त। अनि यता पनि जमिसकेको छ। अब यो दुईपट्टि पानी जमेको कारणले गर्दाखेरि चाहिँ हामीलाई डर हुन्छ नि त होइन। यत्रो भारी घर छ, अन्त साइड साइडमा पानी जमेपछि चाहिँ एकदम डरमर्दो हुन्छ होइन। अनि गाइस म जाँदैछु अब दोकानमा। अनि हाम्रो दुईजना खरायोलाई चाहिँ यहाँ राखेको छौँ। माथि खोरमा चाहिँ अरू खरायो छ कि यिनीहरू टोय टोय गर्दो रहेछ, अनि त्यही भएर त राखेको छु। अनि म जान लागेको दोकान अहिले पानी पर्दैछ यस्तो हेर्नु सक्नुहुन्छ होइन। मजा त मजा आउँदैछ। अस्ति 3-4 दिनको लास्टै गर्मी भइरहेको थियो। पानी भन्नुहुन्छ भने चाहिँ होइन यहाँसम्म आइसकेको त्यो माथि हेर, आम्बो कत्रो पानी पऱ्यो होला सोच्नु त। यत्रो यत्रो गहिरो ठाउँ यत्रो भरिनु भनेको त यहाँ होइन त। यहाँनिर खोला बग्दैछ, पानीको खोला बग्दैछ यहाँनिर, देख्न सक्नुहुन्छ। अनि उतापट्टि पनि त्यस्तै पानी परेर जमिरहेको छ। अनि म चाहिँ अहिले सट्ट अब दोकान जान लाग्यो। ए हे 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 हे, सबै मेरो फ्यानहरू पनि लुकिसकेको छ भित्र होइन। आम्मामामामामामा, यो पानीको मौसममा गाह्रो छ नि भाइ, गाह्रो छ भाइ भन्नुभएको छ साथीहरू। अनि यस्तो चिसो मौसम छ होइन। अनि अब गएर चिया सिया खान चाहिँ मजा आउँछ त्यो भए पनि। अब देखिहाल्नुभयो होइन पानीले हालत कति गरिसकेको छ भनेर होइन। अनि यस्तो चिसो चिसो मौसममा घुम्नु जानु पाउनुको मजा बेग्लै हुन्थ्यो, तर कहाँबाट घुम्नु जाने, फोन पनि फेरि भिज्यो भने हामी के गर्ने भन्ने कुरा हामी सोचिरहेको छौँ। म गइरहेको छु मस्त पारेर दोकान, मेरो भोइस पो सुनिँदैन होला त हो। त्यही भएर होइन साथीहरू, अब पानी पर्दैछ, दसैँ पनि नजिक आउँदैछ। ला पानीले हेरौँ त, बजार पनि सुनसान भएछ साथीहरू। अटोमा जाऊँ कि क्या हो म सोच्दैछु म, यस्तो पानी परिरहेको बेला त। ल साथीहरू, पानीमा धेरै फोन निकाल्ने कुरा पनि भएन होइन। आज म छोटो मिठो भ्लग गर्ने सोच छु यो पानी परेको कारणले गर्दा। म दोकानमा पुगेपछि एकचोटि क्यामेरालाई अन गर्नुपर्छ है त। गाइज म दोकानमा पनि आइसकेँ, हिँड्दै हिँड्दै गरेर आइसकेँ होइन। अनि दोकानमा आएर पनि के गर्नु, यस्तो पानी आयो, यस्तो पानी आइरहेको छ बिर्तामोडमा होइन। अनि यस्तो पानी आइरहेको छ, त्यही भएर चाहिँ अहिले बसिरहेको छौँ। अनि सिआइडी हेर्दा, ए क्राइम पेट्रोल हेर्दै, तर ला हो कस्तो नम्बरबाट फोन आयो त, एनसेल हो क्या हो, खै हेरौँ।
आजै एप डाउनलोड गर्नुहोस्।
हजुर।
र 1 GB free data तुरुन्तै पाउनुहोस्।
हजुर, हजुर।
साथै साथीभाइ र परिवारलाई पनि डाउनलोड गर्न रेफर गरी हरेक
जस एनसेलले सम्झिँदो रहेछ काम नभए पनि।
28 जीबीसम्म डेटा
यो फोन गर्ने पैसाले मलाई रिचार्ज गरिदिनु नि बरु एनसेल।
नछुटाउनु।
कति फोन गर्दैछ, हिजो मलाई पनि गरेको थियो, आज दाइलाई पनि गर्दैछ। पैसा सस्तो भएछ क्या। अनि चट्ट हामी चाहिँ यो क्राइम पेट्रोल भनेर चाहिँ हेर्दै थियौँ होइन, दाइ बाहिर जानुभएको छ अहिले। ए, यसरी हेरेर बसिरहेको छौँ। व्यापारको नाममा त्यस्तै छ साथीहरू, पानी परेर होइन। आजको दिन चाहिँ एकदमै बर्बादै भयो नि यो, बर्बादै भयो, बर्बाद बर्बाद। पानी हेर्नु न, पानी। हैट। यता पनि पानी हेर्नु। ए, त्यो त हेर्नु हुँदैन साथीहरू। ल फाइनली गाइज, हामी घर जाँदैछौँ। पानी परेर बिर्तामोडको नजारा यस्तो छ। रोकिएको थियो, फेरि घर जाने बेलामा पानी आउँदैछ त। यो चाहिँ हनुमान कम्प्लेक्स। अब बाटोमा त यो पानी पर्दैछ साथीहरू। मुक्ति चौक यस्तो देखिन्छ पानी परिसकेपछि। खोला बग्दैछ, खोला। मुक्ति चौक एरिया यस्तो छ साथीहरू, पानी पर्दैछ, हामी जाँदैछौँ दाइरामा। पानी परेर भन्नुहुन्छ भने है काले ए गोरे पनि आउँदैछ। हँ? ए हाम्रोतिरको हो त, उता दोकानतिरको। ओ अर्को पनि त्यहाँ कुद्दैछ। पानी परेर थोप्रा देखिँदैन राति। अरे छाताले पो छेलिएको रहेछ अनि। ल अँधेरो अँधेरो छ एकदमै यहाँनिर। छाता खोल्दा उज्यालो, छाता गर्दा बन्द। सेतोमा झन् एन्टी लाइट हुनुपर्ने हो त, के साह्रो। त्यही त यत्रो रोडबाट उज्यालो आएर हेर्नु यहाँनिर, यस्तोमा आएर अँधेरो। हाम्रै टोलको व्यवस्था, हाम्रो टोल विकास, यो टोल विकास समितिको मान्छेहरूले अलिक ख्याल गर्नुपर्ने बेला हो। पहिले त्यही त कस्तो उज्यालो, रोडबाट हेर्दा उज्यालो थियो, यहाँ आइपुग्यो अँध्यारो भयो। यहाँनिर बालिदिन्छन्, माडेको घरहरू छ नि त। यहाँ सबै उस्तै उस्तो, कोही भन्दा कोही कम छैन है यो टोलमा। खालि यिनीहरूले चाहिँ बालिदिन्छन् यार। ठिक छ। यिनीहरू फ्यानहरू त्यो फुल नचढ न, हात खुट्टामा चाहिँ फोहोर हुन्छ सबै। कहाँ गएको थिइस् त यत्रो दिन, हँ? नगर न भयो, सबै फोहोर लाग्छ हो लुगामा चाहिँ, लुगामा चाहिँ नचढ न। गाइज, यो चाहिँ नेक्स्ट दिन होइन, अनि आज चाहिँ पानी रोकेको छ, देख्न सक्नुहुन्छ। अनि मेरो फ्यानहरू हुनुहुन्छ यहाँनिर। सो म फ्यानहरूसँग, फुच्ची आइज, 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 आइज। मेरो मेन फ्यान अर्को यो हो नि त। अनि यिनीहरू चाहिँ मेरो मेन फ्यान सेल्फी माग्नको लागि यति हतार गर्दैछ यिनीहरू होइन। नचल है, नचल। ऊपर अर्को पनि छ होइन। अनि अब मेरो फ्यानहरूलाई चाहिँ मैले व्यवस्था गर्नुपर्ने हुन्छ। सो अनि भिडियोलाई पनि म यो एन्ड गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, टाटा, बाई। अर्को भ्लगमा फेरि भेटौँला।